पुरै रोडहरू नि पुरै धराप छ क्या। सो यही हो क्या होटल एउटा छ नि मेलम्चीमा, पुरै कति करोड लगानी गरेर खोलेको, खोल्न लागेको होटल क्या। र ऊ गाडीहरू त बा सेट, गाडी समेत बगाएर लिएर आएको छ यार।
तपाईँको अहिले यो मान्छेले के चौकामा मौका हान्छ कि तपाईँको?
हान्छ।
2000को भाडा अहिले 6000 हुन थालिसक्यो तपाईँको। लाइफ हामी नै छु भने घरमा खाना हामी छ अन्त।
बगाउँदाखेरि लगभग 2-3 तला माथि नै छौँ क्या यो हामी चाहिँ।
अहिले त मान्छेले के भन्छ, अन्त खोलामा गयो त्यो घरमा बगेको छैन ल, कोही छैन छ।
घर खोजिरहेको हामीले चाहिँ होइन, तर त्यही घरको 2 तला है 3 तला माथि कौसीमा रहेछ क्या हामी। जाउँ फर्कि, गर्मी यार। अब हामी चाहिँ यहीँबाट फर्किँदैछौँ गाइज होइन, उतासम्म नजाने, गर्मी पनि वाइल्ड है। सो गाइज होइन, यहाँ अलिकति माथि आएको थियौँ है, अनि एकछिन त्यहाँ बस्यौँ। सो अब फर्किँदैछौँ हामी मेलम्ची बजारमा गएर बस्छौँ है। सो हाम्रो रनको खोइ को को भेट्नु छ अरे केटा साथीहरू है मामा। सो त्यहाँ एकछिन बस्छौँ। सो अनि त्यसपछि हामी चाहिँ सिधै लाग्छौँ घरतिर है। माको चाहिँ मेरो बस्नै नसक्ने यार गर्मीले, हैट भित्र त सब पसिनाले यस्तो छ्याप छ्याप्ती भइसक्यो कि है, कुरै नगरौँ क्या। सो अनि यहाँ हाम्रो यहाँ चाहिँ बिजुली रहन्छ है, अस्ति बाढी आएकोदेखि। सो यहाँ सब मिलेर बनाउँदै हुनुहुन्छ हाम्रो यहाँ पोलहरू, हाम्रो सशस्त्र सरहरू पुरै खटिराख्नु भएको छ यार। सही हो क्या, सही हो क्या। सो बिजुली बनाउने कार्यक्रम हुँदै रहेछ है, यतादेखि उता जोस यता अस्तिदेखि बिजुली रहन्छ। सो सब सुरक्षाकर्मी सरहरू, राष्ट्रसेवक सरहरूको पुरै खटिरहनु भएको छ है। विद्युत प्राधिकरणको पनि होला मान्छेहरू, उनीहरू नभए त कामै छैन नि। विरक्त लाग्ने क्या मा कसम यार यो ठाउँ देख्दा त यार अहिले त। पुरै घरै घर क्या अब ल। रेडियो मेलम्चीको भएको घर समेत डुबाएछ क्या। बिस्तारै आउनु नि यार। पुरै रोडहरू नि पुरै धराप छ क्या, पुरै ध्वस्त। कतिखेर मगाउँछ ठेगान छैन। पुरै यहाँ चाहिँ डोजरले लाएर खने जस्तो छ बाटो, बालुवाहरू निकाले जस्तो छ है। दामी छ, सुनसान छ यार पुरै क्या। अब हेर यस्तो यस्तो घर क्या, नयाँ नयाँ घर छ है। ल हेर यहाँ यस्तो छ क्या, यस्तो ओह्रालो थियो होला, हेर न सम्मै छ यार घर। यही हो क्या होटल, देखाउनै पाएन यार। कहाँ हो?
पुरै कति तला हो यो? योभन्दा मुनि नै अझ एक तला होला है।
यहाँसम्म गइसक्यो नि। एउटा पुरा तपाईँको यो यहाँबाट बाँध छेक्यो होइन, काट्यो पुरा बाँध छेक्यो। उसले लाइभ हामी नै छिर्ने
बगाउँदाखेरि
यसले छेकेर यसरी आयो कि
झल्ला झल्ला हामी अन्त पानी माथिबाट हामीलाई जान्छ। हामी त यो कोही धेरै गएको थियो त्यो साथीहरू, कोही माथि ए बाबा भाइ भगाएर घाटे चाहिँ खुलेको छैन के गरेको
हो नि घुम्नु यो खोला यसरी आएको थिएन नि, उतादेखि खोला त
पारी भित्रबाट हिँड्थ्यो होइन,
यो पारी भित्रबाट यसरी घुमेर आउने खोला हो क्या।
पहिला हिँडेको थियो नि यो रोड त्यहाँ थियो 20 फुट त्यहाँ थियो, यहाँ
पारी
खोलै त्यही हो।
खोला त्यो त्यहाँबाट मेन खोला जाने होइन। अरू पनि तपाईँको यो यस्तो गहिरो थियो कि अन्डर थियो कि यस्तो उकालो थियो कि यहाँबाट हाम्रो 15 मिनट त 20 मिनट थियो तल जानलाई।
गहिरो थियो है
त्यहाँ पुग्न।
अहिले।
कहाँ अहिले मान्छेले के भन्छ, हाम्रो यो खोलामा गयो के घरबाट बगेको छैन ल, कोही छैन यार।
के भन्ने छ है मान्छेलाई।
यो त कहाँ तल कहाँ तल देख्थ्यो नि हामी त माथि आइपुग्यो।
यो अहिले बनेको त सब मापदण्ड पुरा गरेरै बनेको होइन यो सबै
तपाईँको यहाँ अहिले यस्तो राम्रो यहाँ बसमा बनिरहेको छ कि यस्तो
बस पार्क हो यहाँ,
मेन बस पार्क बनिरहेको अहिले नयाँ, सबै उडाइदियो नि।
राम्रो बसमा यहाँ त करोडौँ खर्च भइसकेको थियो। यहाँ फोन पार्क यो पारी तपाईँ पुरै यहाँ तपाईँ कति 10 करोड माथि खर्च भयो यो फोन पार्कमा।
अनि त्यहाँ माथि
पुरै।
अझै अहिले 4 करोडमा बजेट आएको थियो, त्यो पनि भएन चिप्लेको।
हेर्नु न, त्यहाँ माथि हेर्नु न, त्यो घर
हेर्नु न 3.5 यो
त्यो त छोपेर त्यो थर्ड तला त ग्राउन्ड फ्लोरमा, थर्ड तला त त्यो भुइँबाटै ढोकाबाटै छिर्ने बित्तिकै भड्याङ चढ्ने
दामी दामी घरहरू अब यो सबै नै कामै लागेन है।
टिभीमा हेरेको थिएन, घरको बिच बिचमा पानी आएको थियो नि,
5.5 करोड लाग्यो 5.5 करोडमा यो
अनि सुकेको नि दोस्रो पछि बारीले
यिनीहरूले अब त्यस्तै खै हामीले अब नाम लोरी सबै कति क्षतिपूर्ति हामीले त्यहाँ सबै दिएको छ। त्यो अनुसार अब दिने नदिने हामीलाई थाहा छैन त्यो।
थाहा छैन है, केही थाहा छैन।
अब त्यो अब भगवान् जान्नु, भगवान् सरकारलाई होइन के भन्छु म चाहिँ भगवान्लाई होइन पुकार्छु। सरकारलाई चाहिँ म यो मती पीडित जो जो पीडित छ नि उहाँहरूले एकदम क्षति दिनुहोस्, धेरै थोरै जति पाउँछ उहाँहरूले के हाम्रो जति यहाँ छिमेकी छर छिमेकीहरू होइन जति दुःख पीडित पाएकाहरू छन् नि उहाँहरूलाई एकदम शान्त दिनुहोस् के, त्यहाँमा आगोमा यो जलाउन नपारिदिनुहोस् भन्छु म सरकारलाई चाहिँ।
विरक्त यार,
फेरि त नि यस्तो
नसोचेकै
आएको थियो अलिअलि होइन, अलिअलि आएको थियो तपाईँको 21को 2021मा 2021को कति कति 19को कति भन्नु कि बिर्सेँ। त्योभन्दा तपाईँको कति वर्ष अगाडि नि होइन, अब 20 वर्ष अगाडि आएको थियो कि तपाईँको 20 वर्ष अगाडि आएको थियो।
त्यस्तो
यस्तो चाहिँ आएको थियो नि तपाईँको, यस्तो त उनीहरू देखाएको छैन उसले।
अहिलेसम्म फोहोर अझै देखेकै छैन है।
फर्स्ट हामीले देख्नु पाइरहेको छ कि आउँथ्यो अलिअलि
हामीले नै देख्ने कोरोना, हामीले नै देख्ने भूकम्प, हामीले नै देख्ने बाढी पहिरो, कस्तो अहिले राम्रो आयो यो।
संसार एरियामा त एरिया हेर्नु भएन माथि सबै पुरै बल्लै बल्ल बल्लै बल्ल बल्ल।
पन्छाएर नि कहाँ राख्ने के गर्ने
अब तपाईँ भन्नु सुन्नु न, पञ्चायत यो खोलालाई अब साइड राख्नु पऱ्यो
छेक्नु पऱ्यो यतापट्टि।
होइन, धेरै त्यो यहाँ त लगानी धेरै हुन्छ नि, अर्बौँ अर्बौँ जान्छ।
हो, पहिला सुरु त खोला नै व्यवस्थित गर्नु पर्यो,
खोलालाई अनि बाँध हालेर पछि तपाईँको अन्त अनि यिनीहरू स्ट्रङ हुन्छ कि
त्यसको लागि त कहिले कहिले
यिनीहरूले अब यो यस्तै हो, यो अलिअलि भएको सामान निकाल्यो। अब त्यो पनि हामी त अहिले भाडामा ल्याएको छौँ।
माथि है
भाडा पनि तपाईँको अहिले यो मान्छेले चाहिँ चौकामा मौका हान्छ कि तपाईँको
हान्छ
त्यो त्यही
2000को भाडा अहिले 6000 हुन थालिसक्यो तपाईँको।
6000 भनिदिन्छ है
त्यसलाई चाहिँ
हाम्रो घरपेटी चाहिँ हामीले के चिनजानको नाताले होइन, तपाईँहरू बस्नुहोस्, हामी तपाईँहरू भाडाको हामी कुरा गर्दैनौँ, पछि कुरा गरौँ भनेर हामीले कोही कोही त्यहाँ मैले सुनेको अनुसार चाहिँ होइन त्यहाँ तपाईँको 6000 भन्छ, कोही 5000 भन्छ भन्ने कुरा सुनेको थिएँ।
भनेको छ है,
त्यो चाहिँ खै गफ हो कि होइन, आफूले सुनेको कुरा हो, हामीलाई चाहिँ त्यसो भनेर तपाईँको बस्नुहोस् तपाईँहरू बस्नु, छैन छैन आफन्त हो भन्दा मान्छेहरू अब कसको कुरा सुन्ने कि तपाईँको अब 6000ले भन्छ, कोही 5000ले भन्छ होइन।
भनेको छैन
त्यो चाहिँ मलाई चाहिँ अब हामीलाई चाहिँ भएन, तपाईँको बस्नु तपाईँहरू बस्नु आफ्नै मान्छे हो भन्नुभएको।
हो। जाउँ हिँड्नु मामा। अब
गाडी हेर गाइस, गाडी पुरै राखिरहेको ठाउँबाट।
गाडी यसरी बल्लाएर आयो
अनि
गयो है, उता नगइदिएर छेउतिर
यही त हो नि,
ओपनिङ पनि भएको छैन
धुलीखेलकै त हो नि। सो सबसे महँगो होटल यो गाइस होइन, पुरै ध्वस्तै छ यार, दुई तला मुनि त बालुवा, त्यो बालुवा सल्लाह होइन, काठ साठ। हस् ल। सो अब यहाँ फर्किन्छौँ हामी होइन एकछिन।
पुरै क्या अब हेर न यस्तो बगर छ क्या, कति तला माथि छौँ क्या हामी, यो लगभग 2-3 तला माथि नै छौँ क्या यो हामी चाहिँ। पुरै हेर ल, आऊ अगाडि। सो हाम्रो भाइ एउटा भेट्यो होइन, आर्यन भाइ, मेलम्चीको दाइ अस्ति नै भनिरहेको थियो भाइहरूले, दाइ आउनु न भेट्नुपर्छ भन्दै थियो, अनि आएको बेलामा यस्तो भेटेको। सो अब यहाँबाट हामी अलिक माथि गएर होइन एक ठाउँमा बस्छौँ है। वाइल्ड गर्मी यार मा कसम पाइएन। सो हाम्रो भाइले चाहिँ, हाम्रो आर्यन भाइले चाहिँ होइन हामीलाई एक ठाउँमा शीतल ठाउँमा लान्छु भनिरहेको छ है, ऊ पनि यहीँको हो। सो हाम्रो भाइ कहाँ लान्छ अब शीतल ठाउँमा? तर लास्ट क्या धुलिखेल त कति आना शीतल क्या यार। ओहो हामी चाहिँ फर्किँदैछौँ होइन गाइस, फर्केर हामी बिच बाटोमा बस्छौँ एकछिन। बरु यत्तिकै हिँड्यो भने शीतल है, यत्तिकै हिँड्यो भने शीतल है। महाकाडक्स। ओहो पुरै बगरै बगर बनाइरहेछ क्या ध्वस्तै। हेर न पुरै कुरै नगरौँ यार, पुरै वार पार छोएको छ यार। अनि सकिन्छ गाइस होइन, प्रकृतिसँग च्यालेन्ज गर्न सकिन्छ भनेको यार। प्रकृति खोला नाला होइन ल, यस्तो खोलाहरू बौलाएपछि लास्ट वाइल्ड हुन्छ क्या, पुरै केही भन्दैन क्या, ध्वस्तै बनाइदिन्छ क्या। हेर न ऊ क्रसर ससर सब डुबेको रहेछ। कहाँनिर भाइ? हिँड न अगाडि हिँड न। कहाँ हो राजा? तल? ए आऊ ए आऊ केटा आऊ, जोस नदेखाऊ। कहाँनिर?
यहाँ पुलमा जाउँ होइन, तलतिर बस्छौँ।
सो गाइस एकछिन बस्यो होइन, हेट शीतल छारीमा यहाँ तल। ओहो फर्किँदैछौँ अब हामी धुलिखेलतिर है, let's go. So अब चाहिँ हामी सिधै धुलिखेल जान्छौँ है। मा कसम यस्तो शीतल क्या अब बाइकमा बसेपछि। ओहो पुरै भिजिरहेको छ यार भित्र त। आहा। सो चारजना मात्रै छौँ, रमाइलो भयो होइन। तर लास्ट गर्मी यार पाक्ने के। सो है तपाईँहरूले देखिहाल्नुभयो होइन कस्तोसँग बनाएको छ क्या मेलम्ची यार, हेर्दा नै विरक्त लाग्ने क्या, हेर्दै कस्तो क्या अब त्यो कहिले हो कहिले हो। त्यहाँ हाम्रो मामाजी, हाम्रो साथीको मामाजी, हाम्रो नि मामाजी नै हो होइन, उहाँको घर पनि होइन, घर खोजिरहेको हामीले चाहिँ होइन, तर त्यही घरको दुई तला है तिन तला माथि कौसीमा रहेछ क्या हामी। मामाको घर खोइ भनेको त यी हामी घरकै कौसी माथि नै ल टुवा परिरहेको के। त्यो घरको भित्र त पुरै के, घरहरूको भित्र त होइन पुरै यो बालुवा सालुवा गिटी सिटी मुढा सुडा कता कता उनीहरूको कपडा सपडा है के के हो के के हो क्या, अब पुरै दुई तला भरि क्या। मा कसम यार अब कहिले बन्ने होला यार त्यो मेलम्ची फेरि के, कति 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 करोड लाएर बनाएको घरहरू छ क्या, अब पुरै लोन लिएर क्या, अब ब्याङ्कहरू प्रायः त्यहाँ त्यो मामाले भन्नुभएको होइन प्रायः जसोले होइन ब्याङ्कबाट लोन लिएर नै सबले घर बनाएको छ अरे क्या। भनेपछि अब छोडिदिउँ न क्या, अब के हुन्छ होला क्या त्यो होइन। एउटा पुल चाहिँ यहाँ बन्दै रहेछ, धन्न यो चाहिँ बगाएन है, पुरै मजबुत बनाएको हो क्या यो पुल चाहिँ होइन, मजबुत रहेछ। त्यही बुझौँ अब भनेपछि बाहुने पार्टी। अब चाहिँ हामी नन लाग्छौँ बाटोमा, यहाँ वरिपरि चाहिँ बस्दैनौँ है, सिधै सिधै। सो गाइज तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन अहिलेसम्मको, यसो हेरेर प्रतिक्रिया दिनु होला, यसो कमेन्ट गरिदिनु होला होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो के छ त होइन, ओ शीतल क्या, जब बाइकमा हुन्छ नि, बाइकमा चढेर हिँडेपछि मात्र नि हावा खान पाइन्छ क्या, नभए त ओहो बसुन्जेल त हावा खाने, चिसो हावा खाने भनेको त सम्झिने मात्रै हो। सो अब टायर पनि यस्तो तात्तिर होला होइन, सो फ्लेक्सिबल। अब केटाहरूको कुदाइ देखिन्छ होइन, बाटो पनि खाली छ। ओ क्या शीतल शीतल, यो यस्तो यस्तो वेदर यार, महाकसम शीतल के, चिल्याक्स फिल के। सो अब चाहिँ इन्जोय the video guys. केटाहरूको पछाडिको राइड हेरौँ है पछाडिबाट। म चाहिँ केटाहरूको रेकर्ड हान्दै हिँड्छु, भाइ पछाडि आउँदैछ है, भाइले चाहिँ हामी माथि गएर फेरि कुर्छौँ। सो गाइज होइन, हामी तिन पिप्ले आइसकेका छौँ। शीतल शीतल फिलिङ हुँदैछ होइन। अब जति जति माथि आउँदैछौँ त्यति जति शीतल हुँदै आइरहेको छ है गाइज। अब चाहिँ हामी बिस्तारै जान्छौँ है, चट्ट पारेर। केटाहरू सबलाई भोक लागिरहेको छ, मलाई नि वाइल्ड भोक लागिरहेको छ होइन।
जस रमाइलो भयो आजको राइड पनि है। बोलाइदियो मलाई, बोलाइदिएको भनेको केटाहरूले, इन्भाइट हानेकोमा केटाहरूलाई thanks, thank you केटा हो। आउनु दुर्घटनाग्रस्त क्षेत्र। सो यो चाहिँ क्या कडक कस्तो टर्निङ डेन्जर लाग्छ क्या, सानो पनि छ है, कस्तो टर्निङ छ क्या। सो हाम्रो भाइलाई कुर्दै आएको हामी चाहिँ होइन, हाम्रो रोहित भाइलाई स्कुटरमा छ नि त हाम्रो केटो। सो अनि हामी अलि अगाडि गयो, अनि एकछिन बटार्यो होइन, अनि फेरि कुर्यो क्या, अनि भाइसँग एकछिन सँगै लिएर होइन फेरि अगाडि गयो, अनि त्यस्तो गर्दै आएको हामी है। सो सबै लेभल मिलाएर जानुपर्छ नि त सँगै, अब बाइकलाई बाइकको मात्रै कुदाएर हुँदैन, केटा भाइहरू पछि पर्छ नि त। सो छोडेर हिँड्ने कुरो नि हुँदैन नि त। त्यो अब स्कुटरको ताल त्यही हो होइन, उकालोमा कामै छैन। ल हेर नि, उकालोमा त महाकसम। त्यही भएर यहाँ बिस्तारै अब हामी लस्सी खाने ठाउँमा गएर हाम्रो स्टप पोइन्ट हुन्छ, चिसो लस्सी हानिन्छ। ल यहाँ कुरी बन्द छ क्या। यादले जीवन बिताउनु। हाइट। सो यहाँ अब लस्सी सस्सी खाइन्छ, खाजा साजा खाइन्छ है, अनि मात्र हिँडिन्छ। सो गाइज लस्सी सस्सी खाइयो, खाजा साजा खाइयो, अब चाहिँ हामी लाग्दैछौँ घरतर्फ है। अबको नेक्स्ट स्टप पोइन्ट चाहिँ हाम्रो धुलिखेल, सबको घर आफ्नो घर घरमा है। शीतल क्या अब जति जति माथि आउँछ नि, सो त्यति त्यति शीतल हुँदै आउँछ क्या। अब कस्तो त्यो गर्मीले पिच अलकत्रा त सब उप्किरहेछ क्या, कस्तो गर्मी होला त क्या। अब यहाँ त धेरै शीतल क्या, अब जति माथि आउँछ त्यति शीतल शीतल हुन्छ है। सो एकदम आनन्द छ क्या धुलिखेलमा चाहिँ। गर्मीमा त्यति गर्मी पनि हुँदैन, जाडोमा त्यति जाडो नि हुँदैन, ठिक्क हो क्या। सो आजको राइड पनि रमाइलो भयो है मेलम्चीको। सो अब यस्तै यस्तै नयाँ नयाँ डेस्टिनेसन, नयाँ नयाँ ठाउँको होइन, नयाँ नयाँ भिडियोहरूको लागि है यसो गएर सब्सक्राइब हानौँ है, अनि चट्ट पारेर बेल आइकन पनि थिचौँ नयाँ भिडियोको लागि। के भएछ के रुखसुख काटेको हो क्या रहेछ हौ, एकैचोटि जाम खुलिरह्यो क्या। कि सब रुखहरू काट्छ है, अनि बाढी पहिरो नगई के जान्छ त यार। सो देखिहाल्नु भयो तपाईँहरूले पनि होइन, मेलम्चीको अहिलेको हालत एकदम दर्दनाक छ क्या, एकदम क्या एकदम अति नै। सो पुरै अब त्यत्रो लगानी गरेर बनाएको घरहरू पुरै बगरमा परिणत भएको छ क्या। धुलिखेलमा धुलिखेल छिरेपछि होइन, धुलिखेलको मौसमै छुट्टै छ क्या, एकदम बेग्लै छ क्या, एकदम आनन्द क्या, क्या फिलिङ एकदम फ्रेस भइरहेको छ क्या। अलिक चिसो चिसो होइन, एकदम बवाल छ क्या धुलिखेलको हावापानी चाहिँ है, एकदम राम्रो। चौकी। सो खावा आइपुग्यो, खावा। सो धुलिखेल नगरपालिका अब सुरु भएको छ यहाँदेखि।
धुलिखेल नगरपालिका हामी प्रवेश गरिसकेका छौँ होइन। दामी भ्यूहरू देख्छ है। हाम्रो केटाहरूले कुदाएको लास्ट डर लाग्छ क्या अरूले कुदाएको देख्दा होइन। आफूले कुदाउँदा त्यस्तो फिल हुँदैन, अरूले कुदाएको देख्दा त आम्मामा। केटाहरू 2 सेकेन्ड ढिलो भयो भने केटाहरूले 2 टर्निङ कटाइसकेको हुन्छ क्या, मा कसम। सो धुलिखेल बस पार्क पनि आइसक्यो होइन गाइज। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, यसो लाइक सेयर सब्सक्राइब गरौँ गाइज है, यसो माया गरौँ, सपोर्ट देखाइराखौँ है। ल ल ल गयो। सो केटाहरू पनि छुटिसकेको छ। सो यति भन्दै होइन केटाहरू सबैसँग छुटिसकेर लाग्दैछु घरतिर। सो यति भन्दै आजको लागि यो भिडियो यहीँसम्म हुनेछ। नेक्स्ट भिडियोमा हामी चाँडै भेट्ने भन्दै, चाँडै भेट्ने बाचा गर्दै होइन। सो आजको लागि टाटा बाई बाई।